एभ्रिवान, नमस्ते, welcome back to my new vlog। साथीहरू के छ, आराम हुनुहुन्छ? ल हेर्नु त पसिना टिल्केको कस्तो धेरै दिन मतलब एकदम ग्याप गरी गरी मैले भ्लग गरिरहेको छु। त्यसै साथीहरू भ्याएको छैन। अहिले नि हेर्नु न बत्ती बालेको बेला भ्लग स्टार्ट गर्दैछु। आमा गर्मी बढेर यता हावा चलेर भन्नुहुन्छ, स्वयंका स्वयं हावा चलेर बिहान बढार्ने, बेलुका बढार्ने, दिउँसो बढार्ने, तिनचोटि त बढार्नै पर्छ जताततै। पुरा धुलो भरि ल्याइदिन्छ घरमा, काँटा ल्याउँछ काँटा, आफ्नो घर त्यस्तो धुलो हुन, धुलोभरि कहाँको बढारेर ल्याउँछ, त्यही मेरो घरमा त ल्याएर थोपारे जस्तो मान्छु, थोपार्न त अरू घर पनि थोपार्छ अरे। यस्तो गराएको छ नि अब यो चैते हावाले मौसम नि अब यस्तो चेन्ज हुन लाहा, त्यही भएर मान्छे नि उति बिरामी हुने, सबैजना हामीहरू पनि आछ्यौँ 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 गरिरहेछौँ। अनि त्यसपछि मान्छे नि उति बिरामी हुने, अनि अब मौसमले नि यता के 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 गराउने त्यस्तै भइरहेछ साथीहरू। कति ग्याप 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 बसिरहेको छु म, मतलब यो भ्लग नै बनाउन पाएको छैन कि त्यस्तै भइरहेछ। अनि जे जे आएको छ हजुरहरू हेर्दै जानुपर्छ, त्यसको लागि धेरै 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 धन्यवाद। गर्मी भइसक्यो यार, कस्तो यस्तो सनस्क्रिन लगायो भने गर्मी भएर टल्केर भर्खरै पुस्न परिहाल्छ। म त्यस्तो सनस्क्रिन लगाएर टल्केको त होइन, यो बत्तीले टल्केको। तर यो ल साथीहरू म कता जाँदैछु स्टे ट्युन ल त। दुईजना पनि कति धेरै पछि फेरि पुरा फोनमै बिजी हुनुहुन्छ, फोनमै। हेलो भान्जा, हेलो। ए भान्जा यता नानी यता हेर त, यो छोरी त स्कुटीमा चढिसकेछिन्। आए हाय ल हेर टिका लगाएर यहाँ उसको टिका लगाएर खुसी दिन्छ नि मेरो छोरीले।
के भयो?
बेलुका साँझ एकदम झमक्क परिसकेको छ साथीहरू।
के भयो यसलाई?
हामी यसरी साँझ साँझमा कति पछि हिँड्यो गाइस, जताततै बत्ती बेला बाल्ने बेला भएको छ। हामी चाहिँ यति बेला अलिकति खाना पाकिसक्यो, अलिकति आएर पकाउने हो। ल हेर्नुहोस् कता कता हो कता कता। बुढाले त स्वयं स्कुटी चलाउनु यता हेर्न आएकै छैन। अँध्यारो पो भइसक्यो त, हुन त 6:30 भइसक्यो। धन्न गर्मी महिना छ र यतिको भयो नि भएको हो त, जाडो महिना भए त 6:30 त मान्छे सबै सुत्छन्। हेर्नु न कस्तो छ तर राम्रोसँग देखिएन रात परेको भएर, कस्तो दामी भएको छ फुलहरू फुलेर। यसरी हामी यहाँ मोमोको इन्तजारमा बसिरहेको छौँ साथीहरू। के छ ठिक छ? मेरो छोरीले त टिस्यु त अब त निकालेको निकाले यति निकाल्छिन् कि टिस्यु पुछ्या पुछ्या यो नक्कली छिन् कि होइन के। हामी चाहिँ मोमोको इन्तजारमा बसिरहेको छौँ साथीहरू। शानदार मोमोमा लट्टे भएको शानदार मोमोमा यहाँ जयकुटीमा नयाँ खुलेको छ नि त, ट्राफिक चौकको शाखा जयकुटीमा। कस्तो छ टेस्ट एउटै छ कि नै छ होला है, एउटै छ उयो के अरे शाखा। गाइस ल हाम्रो मोमो आइसक्यो है। झोल मोमो कस्तो मिठो छ यो झोल अचार पिरो त्यो भइहाल्यो, टक्क पारेर सर्लक्क झोल राखेर खानु ल। ल मेरो छोरीले फेरि जे ल्यायो नि खाने हो भन्ने बुझ्दिनँ, अहिले कपुर पनि खाने हो भन्छन् फेरि।
यस्तो यस्तो ल्याएर टोइलेटमा राखिराखी गर्ने।
कपाल छोडिदिएर काँटा बाँध्नलाई खै काँटा खै यस्तो नक्कल पार्न आएछ। ल हेर्नुहोस् यसले आमा ल्याइदिन आएको यो बाँध्ने यार छोरीले, त्यही भएर यहाँ कपाल छोडिदिएर लिलै छ लिलै। ल ल ल राम्रो गराउ त ल, राम्रो गराउ त ल। अह हामी घर आइसक्यौँ आना।
साथीहरू म चाहिँ पास्ता भन्छु मैले त, म्याक्रोनी कि माइक्रोनी के भन्नुहुन्छ अरूले, थोते भान्जा यहीँ छन्। मैले पास्ता पकाउनु लानिरहेको छु, मैले तपाईँहरूलाई देखाउँछु ल। नखाएकोलाई नै खान्छ, प्रायः सबैले खानुहुन्छ नास्ताको रूपमा त। अनि त्यसपछि त्यहाँदेखि म कसरी पकाउँछु हजुरहरूलाई सेयर गर्छु। मैले चाहिँ पास्ता सँगसँगै एउटा चाउचाउ पनि मिसाएर पकाउँछु भयो है, त्यसको सुपले अझ मिठो टेस्ट दिन्छ, अझ मिठो टेस्ट दिन्छ। मैले हजुरहरूलाई देखाउँछु ल, एकदम सिम्पल तरिकाले मिठो गराएर बनाउने हो। खान्छौँ, कहाँ चाहिँ खाने? ए मैले यहाँ पास्ता रेडी गरिसकेको छु उसिनेर, ठिक्क छ। अनि त्यसपछि चना, यो चना मिसाएको कति मिठो हुन्छ। अनि प्याज चाहिहाल्यो, टमाटर मोटो मोटो गरेर काटेछु ठिकैको। खुर्सानी, यो खुर्सानी तिनवटा छन्, खासै पिरो छैन कि त्यही भएर तिनवटा राख्नु लगाएको। अनि लसुन अनि एउटा चाउचाउ, यति भएपछि यिन पुग्छ। तर यसमा मसलाहरू नुन बेसार खुर्सानी तेल त सबै कुरा चाहियो। मैले यहाँ तेल तताउन पनि राखिसकेको छु। अब सुरु गरौँ है त पकाउन। ल यहाँ तेल चाहिँ तातिसकेको छ। अब यसमा झैँ प्याज फुराम, प्याज अलि बढी राखे अझ मिठो हुन्छ। प्याज हल्का रातो रातो मात्र भइसकेपछि अब यसमा चाहिँ हामीले चना पड्काउनु पर्ने हुन्छ। चना पछि राखेर पाक्दैन नि त, चनालाई चाहिँ पहिले प्याजसँगै पटक्क गर्ने जाने पड्काउनु पर्यो।
गराएपछि यो तेलमा बसेको हुन्छ नि त, अनि पाकिहाल्छ के चना। अब चना पनि पटपट पड्किसक्यो, यत्तिको भइसक्यो। हामीले राख्नुपर्ने हुन्छ यसमा यो लसुन काटेको लसुन सँगसँगै टमाटर पनि राख्दा भयो। अब मजाले मिक्स गरौँ। यसमा स्वाद अनुसार नुन, बेसार, यो जिरा धनियाँको धुलो है, अनि थोरै चाट मसला पनि मनपर्छ भने तपाईहरुलाई थोरै राख्दा हुन्छ। मजाले मिक्स गर्ने बेला टमाटर हल्का पाक्छ। मलाई चाहिँ पास्ताहरूसँग यस्तो धेरै तरकारीहरू चनाहरू भएको एकदम मनपर्छ के, प्याज लसुन। खुर्सानी चाहिँ म पछि राख्छु किनभने मेरो बच्चा छ नि त, बच्चाले नै थोरै खान्छ नि, त्यही भएर अब यो पास्तालाई राख्ने। अब यो मेरो वाइवाई चाउचाउलाई यहाँ राखिदिउँ साथीहरू। अब यसमा थोरै पानी राख्ने चाउचाउ पकाउनको लागि है। ल हाम्रो चाउचाउ पनि मस्तले पाकेर यतिको ठिक्क भएको छ, रेडी भइसक्यो खानको लागि। म अब बल्ल खुर्सानी बच्चालाई निकालिदिएर खुर्सानी अनि यो चाउचाउको सुप बल्ल राख्छु है साथीहरू। र एकदम मिठो मजाको भइसकेको छ, बास्ना आइसक्यो मिठो मिठो। नानीको लागि मैले निकालिसकेँ। अब यसमा बल्ल यो चाउचाउको सुप एड गर्छु। हुन त चाउचाउ खुवाएपछि सुप किन नखाएको भन्नु होला, तर मलाई खै किन खुवाउन मन लाग्दैन। चाउचाउ त परिहाल्यो। खुर्सानी बच्चा नहुनेले त झपाझप पहिले सुरुमा भुट्दा झन् राम्रो हुन्छ, बच्चा नहुनेले त अब रोप्दै गर्दै गर्नु पऱ्यो नि त। ल अब मोलियो मस्तको भइसकेको छ साथीहरू। अब सर्भ गर्न ट्याक्क कागती राखेर रेडी भइसक्यो पास्ताको नास्ता। ल हेर्नुहोस्, ट्याक्क लगाएर कागती राखेर चर्र निचर्ने अनि टक्क खाने, यस्तो मिठो हुन्छ नि। यस्तो बाफ उड्दा उड्दै खानुपर्छ तात्तातै। अब यसमा धनियाँ नि छ भने त एड गर्दा भइहाल्यो, मसँग अहिले यहाँ धनियाँ छैन साथी। ल यस्तै गरेर खानु है, मिठो हुन्छ मिठो। कस्तो राम्रो देखेको गहुँ काटेको। My God, एकजना त यता अगाडि पुगिसक्नु भएछ, अरू यता पछाडि हुनुहुन्छ।